एमाले पार्टी कुन हिसाबबाट 100 रुपियाँदेखि 4000 सम्म वृद्ध भत्ता पनि वृद्धि गराउने एमाले
त्यो कसको पैसा हो? त्यो एमाले पार्टीको
वृद्ध भत्ता
पार्टी नै हो।
पैसा हो। त्यसको कुरा ननिकाल्नु
दिनुभयो तपाईँले आफ्नो
कुन हिसाबले
है
सम्पत्तिबाट दिनु भएन,
गर्दाखेरि अगाडि बढिरहेछ यति
माननीयज्यू, त्यसको कुरा ननिकाल्नु होला।
जहिले पनि भोट माग्न सुन्नु न, वृद्ध भत्ता दिनुभयो त तपाईँले आफ्नो सम्पत्ति बेचेर दिनु भएन, न तपाईँको कुनै पार्टीको नेताले सम्पत्ति बेचेर दिएको हो है।
हाम्रो बाउहरूले बाहिर गएर ट्याक्स तिरेर रेमिटान्स तिरेको पैसाहरू दिएको हो। कुनै एमाले पार्टीको सम्पत्ति बेचेर दिएको हो? किन?
यदि गर्न चाहन्छ भने होइन, कुलमानजी कति महिना अर्थमन्त्री बन्नुभयो, कति महिना बस्नुभयो, उहाँले धेरै काम गर्नुभएको छ है।
ऊर्जा मन्त्री
ऊर्जा मन्त्री बन्दाखेरि उहाँले धेरै काम गर्नुभएको छ विगत केही छोटो समयमा।
महावीर पुन
अर्को कुरा आयो जेनजीको होइन, जेनजी आन्दोलन हुनुको कारण मुख्य कारण को? तपाईँको सभापति हाम्रो आदरणीय पहिलाको प्रधानमन्त्री, भूप प्रधानमन्त्री केपी शर्मा ओली हो कि होइन? यो कुरा मान्नुहोस् तपाईँ। जेनजी आन्दोलन भयो, तर जेनजी आन्दोलन हुनुमा कारण कसको थियो?
उहाँ
गोली चलाउनमा आदेश कसले दियो? सत्तामा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हुनुहुन्थ्यो हो। को कसरी आधारमा
दुई तिहाईको सत्ता तपाईँहरूको थियो कि थिएन? थियो नि।
हो?
सुन्नु, अर्को कुरा सुन्नु, ठिक छ,
केपी ओली आतङ्कवादी त आतङ्कवादी भनेको हो,
होइन, गोली चलाउन आदेश दिएको थिएन। जब कि बाहिरको देशको कुरा नजाउँ, देशको कुरामै नजाउँ, हामी हाम्रै गाउँ समाजको कुरा गरौँ।
आतङ्कवादी पनि भन्नुभयो। हामी आतङ्कवादी हो त अनि
यहाँ यदि कोही घटना हुन्छ भने होइन,
त्यही भने भत्ताको किन कुरा?
अब हामी यहाँ आएर बसेका छौँ, भर्खर यहाँ झगडा हुँदैछ भनेर कहाँबाट उहाँलाई जिल्लाबाट फोन आएर उहाँ आइपुग्नु भएको छ। भर्खर यहाँ कुरा गरिरहेको होइन, यहाँ आउनु भएको छ हाम्रो यहाँ मदन चौक, जैतापुर चौकी होइन। भर्खर हामी यहाँ बसिरहेको थियौँ, म भर्खर आएको थिएँ, यहाँ झगडा हुन थाल्यो, त्यो फोन गरेर बोलाइयो के हामी
खोइ अब यहाँ बोलायो भनेर आउनुभयो।
कसले बोलायो थाहा भएन, उहाँहरू आउनुभयो उहाँहरू
हामी नआउन्जेलसम्म थिएन कि हामी यहाँ अब
भन्नुभएको दाजु मैले सुनेको
डर। ए यार, गलत गरेको मान्छेलाई डर हुन्छ नि आफूलाई, होइन? मलाई के हुन्छ नि, जनताको बिचमा बस्नु भएको भए उहाँलाई अहिले डर हुन्थ्यो त।
सुन्नु, तपाईँले जितेर गएको 7 वर्षसम्म सुन्नुहोस् यता, तपाईँले जितेर गएको 7 वर्षसम्म तपाईँ सांसद हुँदा पनि होइन, तपाईँले पुलको लागि बजेट छुटाउन सक्नु भएन नि, सक्नु भएन होइन।
केही पनि भएन अहिलेसम्म।
तपाईँ फेरि कुन आधारले भोट माग्न आउनुभयो यहाँ?
अब चाहिँ कसरी छुटाउन सक्नुहुन्छ भनेर हामीले आशा राख्नु, कसरी छुटाउनुहुन्छ?
अबको फेरि 5 वर्षपछि पनि जितेर तपाईँलाई जिताएरै पठाउला हामी होइन।
फेरि सक्नु सकिन भन्नु होला।
अबको फेरि 5 वर्षपछि पनि तपाईँ आएर यही भन्ने, म पुल बनाइदिन्छु, मलाई भोट दियो जिताओ भन्ने
लाल पूर्जा खोइ अभियान कहिले खत्तम हुन्छ?
अभियान नलागे तपाईँले। ल हामी यहाँको युवालाई होइन,
एउटा कुरा हजुरले के भन्छ, मैले भ्रष्टाचार गरेको छैन भने हजुरले अहिले भर्खर भन्नुभयो नि भ्रष्टाचार गर्नुभयो। पहिला यो भन्दा विधायक चुनावमा तपाईँ कुन हालतमा स्थितिमा थियो? श्रीचन्दजी भाइ हुन्छ, बाइकमा तपाईँ स्कुटी थियो सानो हिरो होन्डा बाइकमा आउनुहुन्थ्यो।
हो, यहाँको तपाईँको इतिहास त सबै यही छ सबैको।
हिरो होन्डा बाइकमा
महल छ त्यहाँ, पिलुवामै छ, लेखिएको छ।
कसरी भ्रष्टाचार गर्नु हुँदैन भनेको
ल्याउनुहोस् प्रमाणित।
ल्याउनु छैन, कसरी आयो त? सामान्य मान्छे छैन।
सुन्नु न, माथिदेखि तलसम्मको सबै तपाईँ कर्मचारी तपाईँकै हातमा छ त।
जनताहरू चाहिँ झन् गरिब गरिब हुने, जनताहरू चाहिँ गरिब गरिब हुने, सांसद माननीयहरू चाहिँ झन् माथि माथि जाने हुन्छ। हामीले त्यो कारणले पठाएको हो।